सर्वोच्च अदालतले आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चूडामणि शर्माको भ्रष्टाचार मुद्दामा विपक्षी झिकाउने आदेश गरेको छ। न्यायाधीश द्वय मनोज कुमार शर्मा र नृपध्वज निरौलाको इजलासले आज यस्तो आदेश जारी गरेको हो। अब विशेष अदालतले गरेका फैसला विरुद्ध सर्वोच्च अदालतमा दुवैतर्फबाट बहस हुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शर्मा विरुद्ध कर फर्च्युट प्रकरण र अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दा चलाएको थियो। शर्माले सरकारी सेवामा रहँदाको अवधिभर 3,45,32,356 रुपैयाँ बराबरको सम्पत्ति गैरकानुनी रूपमा आर्जन गरेको भेटिएको अख्तियारको दावी छ। विशेष अदालतबाट कर फर्च्युट प्रकरणमा उनी दोषी ठहर भएका थिए भने अकुत सम्पत्ति आर्जनको अभियोगमा सफाई पाएका थिए। कर फर्च्युट आयोगमा छँदा व्यापारीहरूलाई ठूलो रकम अन्धाधुन्द छुट दिएको प्रकरणमा दोषी ठहर भएपछि उनले सर्वोच्चमा पुनरावेदन गर्न पुगेका थिए। उनी आन्तरिक राजस्व विभागको महानिर्देशक छँदा आयोगको सदस्य सचिव भएर काम गरेका थिए। हाल शर्मा दिल्ली बजार कारागारमा छन्। सर्वोच्चमा पुनरावेदन गर्नु अघि कैद र जरिवाना बापतको रकम जम्मा नगरेका कारण उनी थुनामा रहेका हुन्।